Hello everyone, welcome to the new video. आजको यस भिडियोमा चाहिँ हामी हाम्रो अकाउन्टको ग्रेड 12 को अकाउन्टको सेकेन्ड च्याप्टर अकाउन्टिङ फर सेयरको बारेमा पढ्न गइरहेको छौँ। पहिला हामी यस च्याप्टरबाट कति मार्कको कभरेज हुन्छ त भन्ने कुरा हेर्नेछौँ है। पास्ट क्वेसन अथवा पास्ट ट्रेन्ड हेर्ने हो भने एउटा यहाँबाट थ्योरी क्वेसन सोधिएको हुन्छ 1 मार्कको, र त्यसपछि issue of share for cash, त्यो चाहिँ प्रोराटा भन्ने एउटा कन्सेप्ट छ, त्यसको कन्सेप्टमा 5 मार्क, र अर्को छ forfeiture and reissue of shares भन्ने एउटा कन्सेप्ट छ। यो दुईवटा मध्ये एउटा क्वेसन चाहिँ 5 मार्कमा सोधिएको हुन्छ। र त्यससँगै अर्को एउटा क्वेसन चाहिँ issue of share other than cash भनेर 2 मार्कको लागि सोधेको हुन्छ। टोटल जम्माजम्मी ठ्याक्कै यही च्याप्टरबाट मात्रै चाहिँ 8 मार्क जतिको क्वेसन सोध्ने रहेछ है। यो दुईवटामा प्रोराटा अथवा रिइस्यु अनि फोरफिचरको कन्सेप्ट चाहिँ माथिको प्रोराटा क्वेसन सोधेछ भने तलको क्वेसन सोध्दैन, तलको क्वेसन सोध्छ माथिको क्वेसन सोधिरहेको हुँदैन, अल्टरनेट बेसिसमा हुन्छ है। सो हामीले न्युमेरिकल पोर्सन सुरु गर्नुभन्दा अगाडि चाहिँ 1 मार्कको थ्योरीकै लागि भए पनि हामीले केही कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ, थ्योरीको भागहरू है। सो राम्ररी सुनिदिनु होला, देखिएको छ। ओके, मिनिङ अफ सेयर भनेको के हो त? सेयर हामीले अगाडिको च्याप्टरमा थोरै मात्रै कुरा डिस्कस गरेको थियौँ है। सेयर भनेको चाहिँ जति पनि हाम्रो क्यापिटल इन्भेस्टेड हुन्छ नि, जुन पैसाहरू चाहिँ हाम्रो कम्पनीको अनरहरू अथवा सेयर होल्डरहरूले लगानी गरेको हुन्छ, त्यो पैसाको पर युनिटको भ्यालुलाई चाहिँ सेयर भनिन्छ कि। जस्तै यहाँ पनि लेखेको छ, unit of ownership in a company is called share. Unit of ownership है। Capital of company is divided into a number of unit of fixed value and each unit is called share. अब यो भन्नाले जस्तै फर इक्जाम्पल मानौ के गरी एउटा कम्पनीको टोटल क्यापिटल 50 लाख रुपिस थियो अरे है। अब यसको सेयरको भ्यालु कति हो त भनेर हेर्ने हो भने यदि कम्पनीलाई सपोज मानौँ नेपालको केसमा चाहिँ जेनरली हरेक एउटा सेयरको भ्यालु 100 रुपियाँ हुन्छ है। भनेपछि 100 रुपियाँ एउटा सेयरको भ्यालु है। भनेपछि हाम्रो कम्पनीको सेयर कति रहेछ त भनेर हेर्दै गर्दाखेरि 50,000 सेयर रहेछ हामीसँग, र हरेक एउटा सेयरको भ्यालु कति रहेछ त एट the rate अथवा पर युनिट 100 रुपिज रहेछ है। अब यो सेयर भनेको भ्यालु हुँदै यो सानो इक्जाम्पल थियो, मैले देखाइदिएँ कस्तो हुन्छ भनेर होइन। 50 लाखको हाम्रो क्यापिटल थियो भने यदि कम्पनीले चाहिँ नेपालको सिनेरियोमा सेयर इस्यु गरिरहेको छ भने एउटा सेयरको भ्यालु चाहिँ 100 रुपियाँ हुन पुग्छ। र के भयो त, पर युनिट अफ भ्यालु कति हो, 100 रुपियाँ। टोटल नम्बर अफ सेयर कति भयो त कम्पनीको, 50,000 नम्बर अफ सेयर्स है। नेपालको कन्टेक्समा यस्तो हुन्छ। अब सेयर धनी अथवा सेयरको अनरहरू अथवा सेयर होल्डरहरूलाई के चाहिँ प्रुफ छ त तपाईँ हाम्रो कम्पनीको सेयर होल्डर हो भनेर हेर्दै गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ सेयर धनीहरूलाई चाहिँ कम्पनीले एउटा सर्टिफिकेट दिने गर्थ्यो, सेयर सर्टिफिकेट। अनि त्यो देखेर के थाहा हुन्थ्यो, ए यो मान्छे चाहिँ यो कम्पनीको सेयर होल्डर रहेछ, अनर रहेछ भन्ने कुरा प्रुभ हुन्थ्यो है। तर यहाँ लेखेअनुसार फिस्कल इयर 2016-17 देखि चाहिँ एडी नेपालको धितोपत्र बोर्ड अथवा सेक्युरिटिज बोर्ड अफ नेपाल, हामी नर्मली सेबोन भन्ने गर्छौँ, सेबोनले चाहिँ यो कागजमा भएको डकुमेन्टहरू होइन च्यात्ने, हराउने, ड्यामेज हुने रिस्क हुन्छ र नर्मल्ली वर्ल्ड चाहिँ सबै अनलाइन भइरहेको थियो होइन, कम्प्युटराइज डिजिटलाइज भइरहेको थियो। त्यही सँगसँगै हाम्रो नेपालमा पनि सेबोनले कागजमा भएको डकुमेन्ट सेयर सर्टिफिकेटलाई चाहिँ डिमटेरियलाइज गराइदियो, कागजमा थियो त्यसलाई डिजिटलाइज गराइदियो, टु बी मोर प्रिसाइज डिमटेरियलाइज गराइदियो है। त्यही भएर हामी सुन्नुहुन्छ होला नि, डिम्याट अकाउन्ट छ छैन, डिम्याट अकाउन्ट छ छैन भन्छ नि, हो त्यो त्यही नै हो कि। डिम्याट अकाउन्ट भनेको के हो त, पहिला पहिला चाहिँ सेयर भएको नभएको कुरा सर्टिफिकेटमा दिइन्थ्यो, कागजमा दिइन्थ्यो। अहिले चाहिँ त्यही प्रक्रियालाई फिजिकल फर्मबाट अनलाइन फर्ममा ट्रान्सफर गर्दाखेरि चाहिँ के भनिन्छ, डिमटेरियलाइजेसन भनिन्छ है। Share issued by company in the form of certificate with its seal, आफ्नो कम्पनीको छाप लगाएर सेयर सर्टिफिकेट इस्यु गर्ने गर्थ्यो। From fiscal year 16-17, Securities Board of Nepal has mandatorily closed the issue of share certificate and started dematerialization demat account for trading of shares.
Sorry, dematerialization is the process of converting physical shares into electrical format है, इलेक्ट्रिक फर्मेट, ठिक छ। डिजिटलाइज गराइयो। र सेयरको फिचर्सहरू के के हुन्छ त भनेर हेर्दै गर्दाखेरि मेन भनेको हामीले एकपल्ट कुनै कम्पनीमा क्यापिटल लगाइसक्यौँ, कुनै कम्पनीको सर्टेन क्यापिटल भइसक्यो भनेपछि त्यो क्यापिटल त्यही पर्पेचुअल सक्सेस हामीले बुझेको थियौँ नि। एकपल्ट त्यो कम्पनीमा क्यापिटल फर्म भइसकेपछि त्यो क्यापिटल सदाको लागि त्यो कम्पनीमा हुनेछ भन्ने एउटा कन्सेप्ट हुन्छ कि सेयरको चाहिँ। कसो भने तपाईँले 10 लाख त्यो कम्पनीमा क्यापिटल लगाउनु भयो अरे है। अब त्यो कम्पनी रहुन्जेल, त्यो कम्पनी बन्द नहुन्जेल चाहिँ त्यो कम्पनीमा त्यो 10 लाख क्यापिटल चाहिँ कम्पनीको क्यापिटल छ है भन्ने हुन्छ। तर फेरि हामीले जस कम्पनीको क्यापिटल चाहिँ हामीले ट्रान्सफर गर्न सक्छौँ। मलाई कम्पनीको अनर बन्न मन छैन रे, मसँग 10 लाख मैले 10 लाख क्यापिटल इन्भेस्ट गरेको थिएँ अथवा मसँग सेयर थियो सर्टेन सेयर्स कम्पनीको, तर मलाई कम्पनीको अनर हुन मन लागेन भनेपछि मैले त्यो सेयर, त्यो क्यापिटल अरूलाई ट्रान्सफर गरिदिन सक्छु, अरूलाई बेच्न सक्छु है। तर त्यो क्यापिटललाई रद्द गर्न मिल्दैन। त्यो कम्पनीको 10 लाख क्यापिटल थियो भने त्यो छ, त्यो हुनेछ नर्मल कन्डिसनमा त्यस्तो। तर कहिलेकाहीँ हुँदै यो पछि सिक्ने कन्सेप्ट हो होइन, 12 सकिसकेपछि सर्टेन केसेसहरूमा चाहिँ हामीले त्यो कम्पनीको क्यापिटल पनि रद्द गर्न मिल्छ, डिलिट गर्न मिल्छ, तर अहिले चाहिँदैन। मैले थोरै एडिसनल इन्फर्मेसन दिइहालेँ है। नर्मल्ली एकपल्ट इन्भेस्ट गरिसकेपछि त्यो भ्यालु त्यो कम्पनीमा रहिरहन्छ भन्ने कन्सेप्ट हुन्छ। Shares taken in permanent capital and can be utilized during the lifetime of company. Share capital is generally भन्यो है, एब्सोल्युट भनेन, किनकि त्यो कन्डिसनहरू छ पछि, तर हाम्रो 12 क्लासको लेभलमा यति मात्रै चाहिने भएर त्यति मात्रै कन्सेप्ट हामी राखेको छौँ। Generally not repayable by the company during its lifetime. It remains invested until the company is liquidated. अब यो लिक्विडेटेड भन्ने नयाँ टर्म है। लिक्विडेट भन्नुको मतलब के हो त? थोरै इन्फर्मेसन दिएँ मैले यो पनि होइन। जसरी कम्पनी एउटा लिगल एक्जिस्टेन्स हुन्छ, आर्टिफिसियल पर्सन हुन्छ। आर्टिफिसियल पर्सन भनेको के अरे, एकपल्ट कम्पनी दर्ता गरिसकेपछि चाहिँ यो कम्पनीको पनि एउटा पर्सनालिटी हुन्छ होइन, कम्पनीको आफ्नो एउटा एक्जिस्टेन्स हुन्छ भनेर जुन हामीले सिकेको थियौँ नि, त्यसलाई चाहिँ कोही कम्पनीको अनर मरोस्, पागल होस् होइन, के होस्, कम्पनी बन्द हुँदैन। तर कम्पनीलाई के गरी बन्द गर्नुपर्ने अवस्था आयो भने चाहिँ लिगल प्रोसिजर हुन्छ। जसरी दर्ता गर्ने एउटा नियम हुन्छ, कानुन छ, त्यसरी नै कम्पनी बन्द गर्ने पनि एउटा कानुन छ। त्यो प्रक्रियालाई चाहिँ यो लिक्विडेसनको प्रक्रिया भन्छ कि कम्पनीलाई लिक्विडेट गर्नु भन्छ। कम्पनी बन्द गर्नु यत्तिकै आजै बन्द गर्छु भन्न मिल्ने एउटा प्रक्रिया छ, कानुनको प्रक्रिया। त्यो प्रक्रिया फलो गरेर मात्रै हामीले बन्द गर्नु, त्यसलाई चाहिँ लिक्विडेसन प्रोसेस भनिन्छ है यो वर्डको मिनिङ। अर्को छ डिभिडेन्ड भन्ने कन्सेप्ट छ होइन सेयरको फिचरमा। डिभिडेन्ड भनेको के त? तपाईँ कम्पनीको मालिक हो, किनकि अभियसली सेयर होल्डर हो भने कम्पनीको मालिक हो तपाईँ होइन। कम्पनीले फाइदा कमायो भने, कम्पनीको फाइदा भयो भने त्यो आर्थिक वर्षमा फाइदाबाट त मालिकले थोरै पैसा लिन्छ नि त, हो त्यही नै हो डिभिडेन्ड भनेको, त्यही नै हो। प्रफिट कमाएको थियो, त्यो प्रफिट डिभाइड भयो अनरहरूमा, डिभिडेन्ड नेपालीले भन्यो भने लाभांश भन्छ। लाभ, जति लाभ भएको थियो कम्पनीको सर्टेन अंश पाउनुहुन्छ तपाईँले, लाभांश है। Shareholders may receive dividend from profit. Each share receives an equal amount of dividend. जति जति सेयर लिनुभएको छ, होल्ड गर्नुभएको छ, त्यति त्यति सेयरको बेसिसमा तपाईँहरूले लाभांश पाउनुहुन्छ। अर्को रेसिडुअल क्लेम भन्ने कन्सेप्ट छ है। रेसिडुअल क्लेम, रेसिडुअलको मिनिङ थाहा छ? त्यो बचे खुचेको भन्छ नि, बाँकी रहेको त्यसलाई रेसिडुअल भन्छ है। अब okay, shareholders receive the remaining asset after liabilities are paid during liquidation. अब यो भनेको चाहिँ लिक्विडेसनको प्रक्रिया, कम्पनी बन्द गर्ने प्रक्रियामा अभियसली कम्पनी यत्तिकै त बन्द गर्नु मिल्दैन, कम्पनीले तिर्न पर्ने मान्छेहरूलाई त पैसा पहिला तिर्दिनु पर्ने हुन्छ होइन। अनि कम्पनीको सम्पत्तिहरू छ भने पहिला त्यो बेच्ने, पैसा ल्याउने है। अनि त्यो पैसा ल्याएर हेर्ने, ए मैले यो मान्छेलाई तिर्न बाँकी छ, त्यो मान्छेलाई तिर्न बाँकी छ भनेर हेरिन्छ। त्यो मान्छेहरूलाई सबैलाई तिरिसकेपछि कम्पनीले यदि लास्टमा पैसाहरू बच्यो भने, केही भ्यालुहरू बच्यो भने त्यो पैसाहरू, त्यो भ्यालुहरू चाहिँ रेसिडुअल अमाउन्टहरू चाहिँ सेयर होल्डरहरूले पाउँछ। त्यो सेयर जोसँग छ त्यो सेयर होल्डरहरूले भ्यालु, रेसिडुअल भ्यालु पाउने गर्छन्। त्यसलाई नै यो रेसिडुअल क्लेम भन्ने एउटा फिचरमा लेखिएको छ है।
ठिक छ, यो पनि बुझ्नु भएन। ट्रान्सफरेबिलिटी, अब यो त सजिलो छ यार, सेयरहरू हामीले किनबेच गर्न मिल्छ, ट्रान्सफर गर्न मिल्छ भनेको छ है। ठिक छ, अब यो हामीले सेयरको मिनिङ बुझ्यौँ, सेयरको फिचर्स हेऱ्यौँ होइन। टाइप्स अफ सेयर भनेर के के छ त भन्दै गर्दाखेरि दुईवटा हुन्छ, एउटा इक्विटी सेयर भन्ने हुन्छ, एउटा प्रिफरेन्स सेयर भन्ने हुन्छ है। इक्विटी सेयरको मिनिङ बुझौँ, त्यसपछि हामी प्रिफरेन्स सेयरको बारेमा बुझ्नेछौँ। इक्विटी सेयर भनेको चाहिँ सुरुमै it does not carry any preferential or special right भनेको छ। यति मात्रै हेर्दाखेरि के बुझ्छ त, इक्विटी सेयर भनेको चाहिँ कुनै पनि हामीले यसलाई प्राथमिकता दिँदैनौँ, सरी, कुनै पनि हामीले यसलाई स्पेसल राइट दिँदैनौँ भनेको छ। अब special right in a sense of what होइन, कुन सेन्समा चाहिँ स्पेसल राइट भन्ने कुरा चाहिँ यो कुरा मेन भनेको प्रिफरेन्स सेयरसँग कम्पेयर गरेर हेर्नुपर्ने कुरा। प्रिफरेन्स सेयरमा चाहिँ कस्तो हुन्छ भनेपछि नर्मल्ली इक्विटी सेयरको जति अधिकार छ त्योभन्दा हामीले थोरै प्राथमिकता दिएको हुन्छौँ कि प्रिफरेन्स सेयरलाई। त्यो के के कुरामा हामी पछि हेर्ने नै छौँ। अहिले चाहिँ इक्विटी सेयरको यो हामीले पढ्दै गर्दाखेरि प्रिफरेन्स भन्ने कुरा, स्पेसल राइट भन्ने कुरा छ नि, यो अधिकार चाहिँ प्रिफरेन्स सेयरको कम्पेरिजनमा हेरिन्छ। प्रिफरेन्स सेयरलाई अलिकति बढी प्राथमिकता दिएको हुन्छ, बढी अधिकार दिएको हुन्छ है इक्विटी सेयरको कम्पेरिजनमा। Equity share does not carry any preferential or special right on dividend and refund on capital on liquidation of company। अब यो भनेको चाहिँ त यस्तो लिक्विडेसन कन्सेप्टहरू खासै चाहिन्न, जस मैले अब थ्योरी पढाइदिइरहेको छु, तपाईँहरूले बुझोस् भन्ने हिसाबले मैले तपाईँहरूलाई यो इन्फर्मेसन दिइरहेको छु है। It does not carry any preference right on dividend। Main भनेको त यो लाभांश छ नि, इक्विटी सेयरहरूले पनि अघि भनेको थियौँ लाभांश पाउँछ, डिभिडेन्ड पाउँछ भनेर। तर पहिला के हुन्छ नि, पहिला प्रिफरेन्स सेयर होल्डरहरूलाई जहिले पनि प्रफिट भएको छ भने पहिला प्रिफरेन्स सेयरहरूको लागि दिइन्छ, अनि बल्ल बाँकी रह्यो भने इक्विटी सेयरहरूलाई दिइन्छ। बुझ्नुभयो नि कुन कुरामा प्रिफरेन्स हो भनेर। पहिला चाहिँ फाइदा भएको छ भने प्रिफरेन्स सेयरहरूलाई दिइन्छ, अनि बल्ल बाँकी रह्यो भने इक्विटी सेयरहरूलाई डिभिडेन्ड बाँडिन्छ। अनि अर्को छ रिफन्ड अन क्यापिटलको कुरा अन लिक्विडेसन अफ कम्पनी हो। अब यहाँ पनि कम्पनी लिक्विडेट गर्दै गर्दाखेरि कम्पनीले आफ्नो कम्पनी बन्द गरेर सबै पैसाहरू तिरिसक्दाखेरि केही पैसाहरू बच्यो भने होइन, प्रिफरेन्स ओके तिम्रो सेयर यतिको थियो, हामी अब हामीसँग यति भ्यालु रहेछ, तिमी यो पैसा लग भनेर पहिला प्रिफरेन्स सेयरहरूलाई दिन्छ, अनि बाँकी बचे खुचेको पैसा भयो भने चाहिँ बल्ल इक्विटी सेयरहरूले पाउँछ। बुझ्नुभयो? लिक्विडेसन गर्दै गर्दाखेरि पैसा यदि बचेको छ भने प्रिफरेन्स सेयरहरूलाई सोध्छन् पहिला, तपाईँको सेयर यति यति भ्यालुको रहेछ, ल्याउनु, तपाईँको सेयर ल्याउनु, पैसा लानु भनेर दिन्छ। अनि बल्ल पैसा केही बचे खुचेको रहेछ भने इक्विटी सेयरहरूले पाउँछ। हुन त तपाईँहरू अनर त हो, तर प्रिफरेन्स सेयर जस्तो अनर होइन, बढी प्राथमिकता दिइन्छ प्रिफरेन्स सेयरलाई यस्तो कुराहरूमा, पैसा पाउने कुराहरूमा। अनि बल्ल इक्विटी सेयरको पालो आउँछ। इक्विटी सेयर कुरेर बस्नुपर्छ, मैले लाभांश कहिले पाउने हो, मैले मेरो भ्यालु कहिले पाउने हो भनेर। ताकि पहिला प्रिफरेन्स सेयरले बाँडिसकेपछि अनि बल्ल इक्विटी सेयरको पालो आउँछ है। ठिक छ। Since it has no preferential right, it is also known as ordinary share अथवा कमन स्टक। यसलाई के पनि भनिन्छ अरे, अर्डिनरी स्टक भनिन्छ अथवा कमन स्टक भनिन्छ है, किनकि यसलाई कुनै पनि प्रिफरेन्स दिएको छैन नि त। Dividend on such share are paid only after payment of preference dividend to preference share। के चाहिँ देखिनु छ? ओके, ल देखिरहेको रहेछ है। ओके, अनि त्यसपछि अर्को छ, no dividend will be paid on this shares if there are insufficient or no profit in particular year। अब त्यही हो, अनरले कति बेला चाहिँ कम्पनीबाट डिभिडेन्ड पाउँछ त? कम्पनी फाइदामा छ, कम्पनीले प्रफिट पाइरहेको छ, प्रफिट कमाइरहेको छ भन्ने न बल्ल हो हामीले फाइदा पाउने, हामीले पनि पैसा लान पाउने। अब कम्पनीले कमाएकै छैन, सफिसियन्ट पैसै छैन कम्पनी भने त के बाँड्ने हो र कम्पनीले, हो किन भन्नु न? कन्सेप्ट ठिक छ नि। कम्पनीले फाइदा कमाएको छ भने डिभिडेन्ड पायो। अब कम्पनी आफैले कमाएकै छैन, घाटामा छ, पैसै छैन भने चाहिँ कम्पनीले के बाँडोस् त नि, दिँदैन। त्यही भएर यहाँ no dividend will be paid on this years if there are insufficient or no profit in that particular year है। ओके, अब यो such shares are redeemed only after redemption of preference share at the time of liquidation of company। ठिक छ, यो पनि लिक्विडेसनको मिनिङ थाहा छ, कम्पनीको बन्द गर्ने प्रक्रिया। यो रिडिम भन्ने नयाँ वर्ड आएको छ। रिडिम भनेको चाहिँ के भनेपछि तपाईँले यदि डिक्सनरीमा हेर्नु भने, गुगलमा खोजेर यसको मिनिङ मात्रै चाहिँ हेर्नु भने, रिडिम भन्ने शब्दको मात्रै मिनिङ हेर्नु भने चाहिँ सट्टामा भन्छ कि, यसको साटो यो भन्छ कि।
अब तपाईँको सेयर छ, कम्पनी बन्द हुन लागिरहेको छ भने चाहिँ के हुन्छ त? ए, तपाईँको सेयर रहेछ, हाम्रो अब कम्पनी बन्द गर्न लागिरहेको छ, ल्याउनु तपाईँको सेयर ल्याउनु, हामी तपाईँलाई त्यसको साटो पैसा दिन्छु भन्छ है। तर यो पनि के भने मैले अगाडि नै हुन त भनिसकेँ है, के हुन्छ त? पहिला यो राइट चाहिँ कसले पाउँछ त? प्रिफरेन्स सेयरले पाउँछ। प्रिफरेन्स सेयरलाई के भनिन्छ? सर, कम्पनी बन्द हुन लागिरहेको छ, तपाईँको प्रिफरेन्स सेयर रहेछ, ल्याउनु, सेयर ल्याउनु, हामी तपाईँलाई यो बापत पैसा दिन्छौँ यति भ्यालुको भन्छ, लान्छ। अनि बल्ल पालो आउँछ इक्विटी सेयरको। यहाँ पनि त्यही नै भनेको छ, such shares are redeemed only after redemption of preference share at the time of liquidation of company। अनि अर्को इम्पोर्टेन्ट भनेको यो है, यो तपाईँले खासै याद नगरे हुन्छ है, जस्ट मैले भन्नको लागि भनेको मात्रै हो। मेन भनेको यो equity share holders enjoy voting right, यो चाहिँ मेन है। प्रिफरेन्स सेयरले अरू कुरामा बढी फाइदा पाए पनि भोटिङ राइट चाहिँ इक्विटी सेयर होल्डरसँग मात्रै हुन्छ। इक्विटी सेयर जोसँग छ तिनीहरूसँग मात्रै यस्तो भोटिङ राइट हुन्छ, प्रिफरेन्स सेयरवालाहरूसँग यो राइट हुँदैन। पछि डिफ्रेन्स बिट्विन नै हामी पढ्नेछौँ। र अब पालो आयो प्रिफरेन्स सेयरको है। कतिको देखिएको छ? आयो, देख्नु भएको छ। प्रिफरेन्स सेयर भनेको चाहिँ अब नामै त प्रिफरेन्स छ होइन, धेरै कुरामा प्रिफरेन्स पाउँछ, एउटा कुरामा पाउँदैन, के अरे भोटिङ राइट। प्रिफरेन्स सेयरवालाहरूसँग भोटिङ राइट हुँदैन, बाँकी सबै कुरामा बढी प्राथमिकता दिएको हुन्छ उनीहरूलाई। Shares which carries preferential right on dividend and refund of capital in case of liquidation of company is called preference share भनेर पढ्यौँ है। अनि के अरे डिभिडेन्ड बाँड्दै गर्दा होस् अथवा कम्पनी बन्द गर्ने प्रक्रियामा होस्, सुरुमा पैसा कसले पाउँछ अरे? प्रिफरेन्स सेयरले। ओके, ठिक छ। त्यही भएर यसलाई प्रिफरेन्स सेयर भनेको। नर्मली तपाईँले प्रिफरेन्स सेयरको हेर्नुभयो भने त्यहाँ चाहिँ कस्तो लेखिएको हुन्छ त भन्दै गर्दाखेरि नाममा 9% होस् अथवा कुनै एउटा सर्टेन रेट दिएको हुन्छ अनि प्रिफरेन्स सेयर भनेर लेखेको हुन्छ कि यो जुन यो रेट तोकिदिएको छ नि सुरुमै, यति पर्सेन्ट चाहिँ यिनीहरूले डिभिडेन्ड पाउँछ भनेको हो कि कम्पनीले जति भ्यालु फाइदा कमायो त्यो फाइदाबाट 9% चाहिँ सपोज है, 10,000 सेयर छ है preference share at the rate 100 रुपियाँ, 10,000को 100 रुपियाँ कति हुन्छ? 10 लाख हो, 100 रुपियाँ 10 लाख, 10 लाख। के गरी प्रिफरेन्स सेयर यसरी दिन्छ कि नर्मली क्वेसनहरूमा दियो भने त तपाईँहरूको आउनु त आउँदैन, त्यहाँदेखि जस्ट एडिसनल इन्फर्मेसन भनेर बुझ्दा हुन्छ तपाईँहरूले। प्रिफरेन्स सेयर कस्तो खालको हुन्छ त भनेर यसरी हेर्नु है। 9% अगाडि रेट दिएको हुन्छ अनि प्रिफरेन्स सेयर अनि भ्यालु जति पनि हुनसक्यो, जति हामीले इस्यु गरेको छौँ, जति हामीले किनेको छौँ, 10,000 share at the rate 100 rupees होइन, 10 लाख भ्यालुको सेयर छ, प्रिफरेन्स सेयर छ, 10 लाख रुपिसको भ्यालुको हामीसँग प्रिफरेन्स सेयर छ भने 9% जुन यो रेट तोकिदिएको छ नि, यदि कम्पनीले प्रफिटमा छ, कम्पनीले फाइदा कमाएको छ भने त्यो 10 लाखको 9%को भ्यालु कम्पनीले लाभांश पाउँछ है। कति पाउने भयो त? 10 लाखको इन्टु 9% कति हुन्छ? 90,000। ओके, आयो 90,000 नै होला है, 9%, 90,000। यसरी 90,000 चाहिँ यिनीहरूले डिभिडेन्ड पाउँछ। बुझ्नुभयो नि कन्सेप्ट? त्यो अलिकति भारी हुन्छ होला यस्तो कन्सेप्टहरू है, चाहिन्न त चाहिन्न, त्यही पनि मैले बुझिराखेको राम्रो भन्ने हिसाबले तपाईँहरूलाई भनिदिएको छु कुराहरू। 9% रेट चाहिँ यो कुरा छ नि, यो रेट चाहिँ अगाडि नै तोकेर दिएको हुन्छ, कति चाहिँ डिभिडेन्ड लाने त भनेर। इक्विटी सेयरमा चाहिँ यस्तो केही पनि रेट तोकेको हुँदैन है। Preference shares are also known as preferred stock है। प्रिफरेन्स सेयर इन्जोय दुईवटा प्रिफरेन्सियल राइट हुन्छ यिनीहरूको। मेन के भन्यो, एउटा भनेको फिक्स्ड रेट अफ डिभिडेन्ड जहिले पाउँछ यदि कम्पनी फाइदामा छ भने होइन, जुन कि इक्विटी सेयरहरूसँग हुँदैन। इक्विटी सेयर त फाइदा छ भने पायो, त्यो पनि पहिला त के गर्नु पऱ्यो, प्रिफरेन्स सेयरहरू पाउनुपर्छ अनि बल्ल इक्विटी सेयरको पालो आउँछ। र अर्को मेन भनेको कम्पनी रिडिम गर्दै गर्दाखेरि, कम्पनी लिक्विडेट गर्दै गर्दाखेरि रिडिम्सन पहिला कसको गरिन्छ त, पहिला प्रिफरेन्स सेयरको गरिन्छ अनि बल्ल इक्विटी सेयरको गरिन्छ। मेन दुईवटा यिनीहरूको यो प्रिफर्ड राइट्सहरू है। Redemption of equity share capital, okay भयो। However preference share holders do not have any voting rights। Main भनेको एउटा मात्रै इक्विटी सेयर होल्डरसँग बढी फाइदा रहेछ के छ, इक्विटी सेयरहरूले चाहिँ भोटिङ गर्न पाए, प्रिफरेन्स सेयरले पाएन भोटिङ गर्न है। इक्विटी सेयरको कुनै टाइप्स थिएन, तर प्रिफरेन्स सेयरको चाहिँ सर्टेन टाइप्सहरू पनि छ है। क्युमुलेटिभ एन्ड नन क्युमुलेटिभ भनेको के त भन्दै गर्दाखेरि राम्ररी सुन्नु होला। यहाँबाट यो क्युमुलेटिभ भन्ने साथ इक्जाममा आएको क्वेसन पनि हो।
क्युमुलेटिभ सेयर भन्नु चाहिँ एक्युमुलेटको मिनिङ थाहा छ, क्युमुलेटको मिनिङ थाहा छ, त्यो सँगै जम्मा गर्नु भन्छ नि, एक्युमुलेट गरेर राख्नु भन्छ नि, अन्त एक्युमुलेटेड डिप्रिसिएसन भन्छ नि। डिप्रिसिएसनको भ्यालु एक वर्षको, 2 वर्षको, 3 वर्षको सबै एकै ठाउँमा टक्क जोडेर राख्ने भने त्यसलाई एक्युमुलेट गरेको भन्छ कि। पैसालाई एक्युमुलेट गरेर राख भन्नुको मतलब पैसालाई जम्मा गरेर राख भनेको हो। त्यसै गरी क्युमुलेट प्रिफरेन्स सेयर, अब नन क्युमुलेट प्रिफरेन्स सेयर भनेको चाहिँ यो वर्ष तपाईँको कम्पनीले फाइदा कमाएको छ भने डिभिडेन्ड पाइन्छ, फाइदा कमाएको छ भने होइन, प्रिफरेन्सले पनि पायो, इक्विटी सेयरले पनि पायो। तर यदि कुनै वर्ष कम्पनीले डिभिडेन्ड के अरे कम्पनीले फाइदा कमाएन, कम्पनी घाटामा गयो, कम्पनीसँग फाइदा छैन भने त्यो वर्ष के गर्ने? त्यो वर्षको डिभिडेन्ड नदिने, लाभांश नदिने। तर यदि त्यो प्रिफरेन्स सेयर क्युमुलेटिभ नेचरको छ भने चाहिँ के गरिन्छ? यो वर्ष यति रकम पाउनुपर्ने, कम्पनी घाटामा भयो, कम्पनीसँग फाइदा थिएन, त्यही भएर पाएन हामीले। यदि कम्पनी अर्को वर्ष गएर फाइदामा गयो भने पहिलाको सालको भ्यालु पनि हामीले दिनुपर्छ है भन्ने कन्सेप्ट हुन्छ कि यो क्युमुलेटिभ प्रिफरेन्स सेयरको। फेरि एकपल्ट भन्नु ल, कम्पनी यो वर्ष घाटामा छ भने डिभिडेन्ड पाउँदैन, जम्मा गरेर राख्छौँ, यति दिनुपर्ने थियो रेकर्ड गरेर राखौँ। अर्को वर्ष यदि फाइदा भयो भने कम्पनीले यो वर्षको त भयो भयो, पहिलाको सालको पनि जुन त्यो अक्युमुलेट भ्यालु थियो नि, क्युमुलेट भ्यालु, त्यो पनि अर्को वर्ष डिभिडेन्ड दिनुपर्ने हुन्छ। ठिक छ, ठिक छ। यहाँ म पढिदिन्छु के लेखेको छ। When unpaid dividend on preference share are treated as arrears and carried forward to subsequent years, then preference shares are known as cumulative preference shares है। के भन्ने त, यो वर्षको अनपेड भ्यालु अफ डिभिडेन्डलाई एरियरको रूपमा ट्रिट गर्यो। अब एरियर भन्ने के हो त भने जुन भ्यालु तिर्नु पर्ने थियो तर तिरिएन, त्यसलाई चाहिँ एरियर्स भनिन्छ। मैले यहाँ रेड कलरले नोट पनि लेखिदिएको छु, चाहिन्न है। एरियर्स भनेको तिर्नुपर्ने भ्यालु तर तिरेन, त्यसलाई एरियर्स भन्दो रहेछ होइन। When unpaid dividend of preference are treated as arrears and carried forward to subsequent year, then such preference shares are known as cumulative preference share. ठिक छ। If the company cannot pay the preference shares dividend in particular year due to its insufficient profit, the unpaid dividend is carried forward and paid on the another year when profit is available. त्यही हो, यो वर्ष तिर्न सकेन तर अर्को वर्ष यदि प्रफिट अथवा जुन वर्ष प्रफिट हुन्छ त्यो वर्ष सबै इयरको टक्क जम्मा गरेर दिनुपर्ने हुन्छ। ठिक छ, ठिक छ। नन क्युमुलेटिभ भनेको ठ्याक्कै उल्टो, कुनै वर्ष फाइदा छ भने त्यो फाइदा भएको वर्ष मात्रै डिभिडेन्ड तिरिन्छ, घाटा छ अथवा कम्पनीसँग प्रफिट छैन भने त्यो वर्ष तिरिन्न र त्यो क्यारी फरवर्ड पनि हुँदैन। ओके, आयो बुझ्नुभयो होला। अर्को छ पार्टिसिपेटिङ एन्ड नन पार्टिसिपेटिङ भनेर होइन प्रिफरेन्स सेयरको। Those preference share that allows shareholder to receive fixed preference dividend and also an additional share of profit when company is in profit, they are called participating preference share. यो भनेको चाहिँ के त भन्दा गर्दाखेरि कम्पनी फाइदामा छ भने नर्मल्ली जुन रेटमा त्यो जुन प्रिफरेन्सको रेट दिएको थियो नि अघि 9% जस्तो, त्यति भ्यालु त हामीले दिन पर्ने नै भयो। तर यदि कम्पनीसँग अझै धेरै प्रफिट छ भने त्यो रेटवाला डिभिडेन्ड दिइसकेर पनि फेरि थप इक्विटी सेयर जस्तै ट्रिट गरेर थप डिभिडेन्ड दिन्छ भने त्यसलाई पार्टिसिपेटिङ भनिन्छ। त्यसले अलिकति नाम पनि त्यसरी डिराइभ भयो नि त, इक्विटी सेयरसँगै जस्तो पार्टिसिपेट गराइदियो नि त डिभिडेन्ड पाउनमा। नर्मल आफ्नो रेटको त डिभिडेन्ड दियो दियो, फेरि सँगसँगै इक्विटी सेयरले पाउने जस्तो भ्यालु नै त्यसमा पनि पार्टिसिपेट गराइदियो डिभिडेन्ड दिने कुरामा है। ओके, यसलाई चाहिँ पार्टिसिपेटिङ नेचरको भनिन्छ। र नन पार्टिसिपेटिङ नेचरको भनेको ठ्याक्कै उल्टो, फेरि त्यही नै हो। नर्मल जति रेट दिएको छ त्यो रेट दिने र त्यसपछि एडिसनल प्रफिटमा पार्टिसिपेट नगराउने, सहभागिता नगराउने। ओके, बुझ्नुभयो होला। अर्को छ कन्भर्टिबल एन्ड नन कन्भर्टिबल। कन्भर्टिबल भन्नाले के त? कन्भर्टिबल भन्नाले यो चाहिँ मेनली इक्विटी सेयरमा कन्भर्ट गरिन्छ। केमा कन्भर्ट गरिन्छ? इक्विटी सेयरमा। अब जुन प्रिफरेन्स सेयरलाई चाहिँ हामीले इक्विटी सेयरमा कन्भर्ट गर्न मिल्छ त्यसलाई चाहिँ कन्भर्टेबल भनिन्छ, जुनलाई मिल्दैन त्यसलाई नन कन्भर्टेबल भनिन्छ। नर्मली कन्भर्टेबल कहिले हुन्छ त? एउटा सर्टेन टाइमपछि यति यति वर्षसम्म प्रिफरेन्स सेयर जसरी राख्नु, यति वर्ष पुगेपछि चाहिँ हामी त्यसलाई इक्विटी सेयरमा कन्भर्ट गरिदिन्छौँ है भनेर कम्पनीले प्रिफरेन्स सेयर इस्यु गर्ने बेला नै तोकेर पठाएको हुन्छ। नन कन्भर्टेबल चाहिँ जुन चाहिँ कन्भर्ट गर्न मिल्दैन। ओके, अब यो रिडिमेबल एन्ड नन रिडिमेबल भन्ने के त? मेन त तपाईँले अघि रिडिमको मिनिङ बुझ्नुभयो होला। यो छ, यसको सट्टामा हामी एउटा सर्टेन भ्यालु दिन्छौँ तपाईँले भन्नेलाई चाहिँ रिडिम भनेको, रिडिम गर्नु भन्छ है। यहाँ चाहिँ those preference share which can be redeemed or repaid after the expiry of fixed period र after giving prescribed notice As described by the company are known as redeemable preference share. अनि terms of redemption are announced at the time of issue of such shares. यो भनेको चाहिँ यदि कुनै पनि प्रिफरेन्स सेयरलाई चाहिँ इस्यु गर्ने बेला चाहिँ सर तपाईँ आज प्रिफरेन्स सेयर लानु, हामी बेच्न त बेच्छौँ, तर सर्टेन वर्षपछि चाहिँ तपाईँहरू यो प्रिफरेन्स सेयर लिएर हामीमाझ आउनु, हामीसँग आउनु, हामी त्यो सेयर लिएर तपाईँलाई सर्टेन क्यास दिन्छौँ है भन्छ है। यसलाई चाहिँ रिडिमेबल प्रिफरेन्स सेयर भनिन्छ। अब यो यस्तो यो रिडिम गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ सेयर इस्यु गर्ने बेला नै तोकेर भनेको हुन्छ, यो रिडिमेबल हो, यो रिडिमेबल होइन भनेर है। अर्को छ those preference share which cannot be redeemed during the lifetime of company are known as non redeemable, my mistake, non redeemable preference share. ठिक छ, I hope यति थ्योरी बुझ्नु होला तपाईँहरूले। हुन त एक मार्कको लागि नि हामी यति धेरै मिहिनेत गर्दैछौँ, हुन त मार्क भन्दा नि हामी कन्सेप्ट वाइज सिकिरहेको छौँ है। र यहाँ अर्को छ डिफ्रेन्स बिट्विन, सजिलो छ डिफ्रेन्स बिट्विन। अगाडि हामीले जे जे कुरा पढ्यौँ त्यही नै हो, एउटामा डिभिडेन्डको रेट तोकेको छ, एउटामा रेट तोकेको छैन होइन, एउटामा एरियर्स छ। इक्विटी सेयरमा त्यस्तो गर्न मिल्दैन, यो वर्ष फाइदा छ भने फाइदा भयो डिभिडेन्ड बाँड्यो, अर्को वर्ष त्यो हुन्छ नि घाटा छ भने अर्को वर्ष क्यारी फरवर्ड गर्न मिल्दैन इक्विटी सेयरमा। तर यदि प्रिफरेन्स डिभिडेन्ड चाहिँ क्युमुलेटिभ नेचरको छ भने यो वर्ष घाटा छ भने त्यो घाटाको वर्षको डिभिडेन्ड चाहिँ अर्को वर्ष फाइदा भयो भने हामी क्यारी फरवर्ड गरेर तिर्न मिल्छ भनेर दिएको छ। अर्को रिडिम्सनमा इक्विटी सेयरलाई नर्मल कन्डिसनमा यसलाई रिडिम गर्न मिल्दैन। प्रिफरेन्स सेयरलाई चाहिँ यदि रिडिमेबल प्रिफरेन्स सेयर हो भने रिडिम गर्न मिल्छ। भोटिङ राइट इक्विटी सेयरको छ, प्रिफरेन्स सेयरको छैन। पेमेन्ट अफ डिभिडेन्ड के हुन्छ त, पहिला जहिले पनि प्रिफरेन्स सेयरले पाउँछ अनि बल्ल मात्रै पालो कसको आउँछ त इक्विटी सेयरको है। टाइप्स अफ सेयर हामीले बुझ्यौँ, सेयरको मिनिङ के हो हामीले बुझ्यौँ, टाइप्स अफ सेयर बुझ्यौँ होइन। अब हामी मिनिङ अफ सेयर क्यापिटल भनेर बुझ्दैछौँ। सेयर क्यापिटल भनेको के रहेछ त, amount invested by owners of company for earning profit. ठिक छ, जुन पुँजी हामीले कम्पनीमा लगाउँछौँ, यति पैसा इन्भेस्ट गरौँ त्यसपछि कम्पनी चलाउँ भनेर जो हामीले पैसा इन्भेस्ट गरेको हुन्छौँ त्यसलाई चाहिँ क्यापिटल भनिन्छ है। कम्पनी निड्स क्यापिटल, त्यो पैसाहरू किन चाहिन्छ त, पुँजी किन चाहिन्छ कम्पनीमा? अब कम्पनीलाई होइन, कम्पनी आफ्नो बिल्डिङ किन्न छ होला, ल्यान्डहरू किन्न छ होला, कम्पनीको मसिनरी इक्विपमेन्टहरू किन्न छ होला, सामानहरू होइन कम्पनी चलाउनलाई किन्न छ भने त्यस्तो पैसाहरू चाहिँ कहाँबाट आउँछ त, क्यापिटलबाट युज गरिन्छ त्यो पैसाहरू है। MOA, memorandum of association states that memorandum of association states that memorandum of association, sorry, memorandum of association states that amount of capital with which the company is to be registered and the number of share into which it is to be divided. एमओएमा के कुरा तोकिएको हुन्छ, हामीले अगाडि पनि कन्टेन्ट पढेको थियौँ, कति चाहिँ सेयर इस्यु गर्न पाउँछ त कम्पनीले भन्ने कुरा है। त्यो चाहिँ एमओएमा सुरुमै तोकेर अनि मात्र हामीले दर्ता गर्न मिल्छ। र त्यो कति सेयर हामीले इस्यु गर्न मिल्छ त्यो हरेक सेयरको भ्यालु कति राख्ने कुरा पनि हामीले सुरुमै एमओएमा तोकिसकेको हुनुपर्ने हुन्छ। नेपालको कन्टेक्समा अभियसली त्यो चाहिँ 100 रुपियाँ नै छ अहिले है। When total capital of company is divided into share, then it is called share capital. 50 लाखको सेयर छ है हाम्रो, सरी 50 लाखको क्यापिटल छ है हाम्रो भन्यो भने कम्पनीको क्यापिटल कति रहेछ, 50 लाख। र अब यो क्यापिटललाई चाहिँ कति सेयरमा भाग गर्ने भन्ने कुरा चाहिँ त्यो पनि हामीले अगाडि नै तोकेको हुनुपर्छ। यदि प्रति सेयर प्रति किता 100 रुपियाँ तोकेको छ भने कम्पनीको सेयर कति हुने भयो त, 50,000वटा सेयर हुने भयो। के गरी 1000 तोकेको छ भने 5,000 मात्रै हुने भयो होइन, 5,000 सेयर। अब यसरी नै हामीले सुरुमै एमओएमा तोकिदिएको हुनुपर्छ क्यापिटल कति हो होइन, प्रति सेयरको भ्यालु कति हो भन्ने कुरा हामीले कम्पनीमा दर्ता गर्ने बेला नै एमओएमा तोकेर दर्ता गरेको हुनुपर्ने हुन्छ। र यसकै पनि सेयर क्यापिटलकै पनि डिफ्रेन्ट क्याटेगोरी डिफ्रेन्ट टाइप्सहरू हुन्छ है। यहाँ मैले थोरै खाली ठाउँ छोडिदिएको छु, यहाँ सानो तपाईँहरूलाई न्युमेरिकल गरेर देखाइदिनेछु, त्यसपछि हामीले थोरै त हामीले बुझि नै हाल्छौँ है। एन्ड then सकिनेछ आजको हाम्रो यो कन्सेप्ट। के छ भनेपछि कम्पनीले जुन एमओए दर्ता गर्ने बेला, कम्पनी दर्ता गर्ने बेला एमओएमा तोक्छ नि, हामीले यति चाहिँ क्यापिटल इस्यु गर्न लागेको भनेर, यति चाहिँ हाम्रो कम्पनीको क्यापिटल हुनेछ भनेर तोक्छ नि, त्यसलाई चाहिँ अथोराइज्ड क्यापिटल भनिन्छ कि। दर्ता गर्ने बेला हेर्छ दर्ता गरिदिने अफिसले, निकायले, ए ओके ल यतिसम्मको इस्यु गर्ने हो क्यापिटल, यतिसम्मको तिम्रो आफ्नो कम्पनीको क्यापिटल राख्ने हो, ठिक छ ओके भन्छ।
त्यति बेला टिक गर्छ। त्यसलाई चाहिँ के भन्छ, त्यो दर्ता गर्ने ठाउँले कम्पनीले अथोराइज गरिदियो है कम्पनीको क्यापिटल। त्यसलाई चाहिँ के भन्छ, सपोज मानौँ 50 लाखको क्यापिटल, 50 लाख रुपिसको क्यापिटल सोच्यो रे, हामी चाहिँ यतिसम्म चाहिँ हाम्रो क्यापिटल हुन्छ है भनेर एमबोमा तोक्यो रे, दर्ता भयो होइन, भनेपछि अथोराइज क्यापिटल। ठिक छ, यसलाई चाहिँ के भन्यो भने त अथोराइज क्यापिटल। र प्रति किताको सेयर कति राख्ने त भन्दाखेरि 100 रुपियाँ राख्ने सोच्यो अरे है, 50,000 सेयर्स। भ्यालु कति त एउटाको 100 रुपियाँ, एउटा सेयरको भ्यालु 100 रुपियाँ भनेपछि कतिवटा टोटल सेयर हुने भयो त 50,000वटा सेयर हुने भयो कम्पनीको है। अब यहाँबाट पनि के हुन्छ भन्दा गर्दाखेरि अहिले नै त हामीलाई सबै पैसा नचाहिएला नि त होइन, अहिले नै हामी 50को 50 लाखै इस्यु नगरौँला, पछि इस्यु गरौँला होइन, दिएको भन्दा एकैचोटि सबै त इस्यु गरेर भएन। यहाँबाट हामीले के गर्छौँ भनेपछि इस्युड क्यापिटल, अनइस्युड क्यापिटल है, के गर्यौँ हामीले अब यसपालि के छ, हामीलाई त्यति साह्रो पैसा चाहिहालेको छैन, हामी चाहिँ अहिले 50,000 सेयर, ए सरी 40,000 सेयर्स मात्र इस्यु गर्छौँ भनेछ। के भयो अरे, अथोराइज 50 लाखको पाएको थियो भन्नाले 50,000 सेयरको अथोरिटी पाएको थियो, तर हामीले इस्यु कति मात्रै गऱ्यौँ, 40,000 सेयर मात्रै इस्यु गऱ्यौँ है। त्यो पनि कति भ्यालुमा, एट the rate 100 रुपियाँ, एउटा सेयरको भ्यालु 100 रुपियाँ है। भनेपछि अब अनइस्युड कति रह्यो त, जुन हामीले इस्यु गर्नु बाँकी छ, जुन हामीले इस्यु गरेनौँ त्यो कति छ, 10,000 सेयर्स एट the rate 100 रुपियाँ। ठिक छ, बुझ्नु यहाँसम्म। अथोरिटी पाएको थियो, त्यहाँमध्ये हामीले केही इस्यु गऱ्यौँ, केही इस्यु गरेनौँ। इस्युड क्यापिटल, अनि इस्युड क्यापिटल के अरे अथोराइज क्यापिटल मध्ये पनि जुन हामीले इस्यु गऱ्यौँ पब्लिकमा त्यसलाई इस्युड क्यापिटल भनिन्छ, जुन हामीले इस्यु गरेनौँ पब्लिकमा त्यसलाई अनइस्युड क्यापिटल भनिन्छ है। अब हामीले इस्यु गरेर मात्रै भएन, पब्लिकले हेरिदिनु पर्यो, त्यो हाम्रो सेयर रुचाइदिनु पर्यो होइन। भनेपछि यसमा पनि एउटा टाइप आउँछ, सब्सक्राइब्ड। सब्सक्राइबबाट मलाई याद आयो, ठिकै छ, केही पनि होइन। सब्सक्राइब्ड क्यापिटल र अनसब्सक्राइब्ड क्यापिटल है। हामीले 40,000 पब्लिकमा इस्यु गऱ्यौँ, अब इस्यु गरेर मात्रै भएन, पब्लिकले रुचाइदिनु पर्यो। पब्लिकले ल यिनीहरूको कम्पनीको सेयर राम्रो रहेछ किनौँ भनेर किन्न आयो अरे, तर त्यो कति मात्रै आयो अरे, 30,000 सेयरको मात्रै एप्लिकेसन आयो अरे किन्ने भनेर। भनेपछि बाँकी 10,000 सेयर हाम्रो के रह्यो त, अनसब्सक्राइब्ड रह्यो। ठिक छ, बुझ्नु यहाँसम्म? ओके ल, सब्सक्राइब कति भयो त, 40,000 मध्ये 30,000 पब्लिकले किने, 10,000 चाहिँ किनेनन्, अनसब्सक्राइब नै रह्यो है। अब सब्सक्राइबको पनि के हुन्छ त यहाँ सर्टेन भ्यालुहरू, उनीहरूले हामी किन्ने भनेर 30,000वटा सेयर किनेछन् र उनीहरूले किन अब के भने पैसा तिर्नु पऱ्यो नि त उनीहरूले, ल किन तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएछ, अब पैसा ल्याउनु त हाम्रो सेयरको भनेर हामीले माग्छौँ है। भनेपछि पैसा माग्ने बेला आयो, कल गऱ्यौँ हामीले, कल्ड अप है, अनि अर्को राखौँ अनकल्ड। ल 30,000 मध्ये पनि हामीलाई अहिले सबै चाहिएन, अथवा यस्तो छ मेन त चाहिएन भन्दा पनि कम्पनी ऐन 2063, कम्पनी एक्ट 2063ले के भनेको छ भने नर्मली कम्पनीहरूले इस्यु गरेको सेयरमध्ये एकैचोटि जति भ्यालु छ नि त्यसको 50% भन्दा बढी भ्यालु मगाउन मिल्दैन कि है। अहिले यदि 100 रुपियाँको सेयर इस्यु गरेको, 100 रुपियाँ प्रति किताको सेयर इस्यु गरेको छ भने हामीले 51 रुपिस माग्न मिल्दैन, अरू 100 रुपियाँ नै माग्न मिल्दैन कि एकैचोटि, 50% अथवा त्योभन्दा कम मात्रै माग्न पाउँछ एउटा स्टेपमा है। तर फेरि आजकल त के अरे यो जुन आइपीहरू इस्यु भइरहेको छ सबैले हजारको हजारै माग्छन् त भनेर सोध्नु होला फेरि। अब फेरि त्यसको नि कन्डिसन छ, एडिसनल इन्फर्मेसन है, प्र्याक्टिकल नलेजको लागि मात्रै हो, नोटमा नलेख्नु होला। यदि कम्पनी विगत 3 वर्षदेखि चलिरहेको छ र विगत 3 वर्षदेखि नै तिनीहरूले आफ्नो अडिटेड रिपोर्ट इस्यु गरिरहेको छ, फाइदामा भएको कुराहरू होइन, अडिट रिपोर्ट इस्यु गरिरहेको छ भने विगत 3 वर्षदेखि त्यस्तो कम्पनीहरूले चाहिँ एकैचोटिमा जति भ्यालु थियो आफ्नो सेयरको सबै नै मगाउन मिल्छ। तर यदि कम्पनी त्यस्तो छैन भने चाहिँ नर्मली कम्पनीले 50%भन्दा बढी भ्यालु मगाउनु मिल्दैन। हाम्रो अहिले 100 रुपियाँ छ प्रति किताको सेयरको भ्यालु, हामीले 50 रुपियाँसम्म मात्रै एकचोटिमा मगाउन मिल्छ है। त्यही भएर मानौँ इक्जाम्पल है, इक्जाम्पल सब्सक्राइब 30,000ले गरेँ, कल्ड अप र अनकल्ड हामीले बोलाउने भयौँ सर्टेन सेयर है। हामीलाई अहिले सबै पैसा चाहिँदैन पनि, त्यही भएर हामी कति मात्रै मगाउँछौँ त? 30,000 share at the rate 40 rupees, हामीले 40 रुपियाँ मात्रै मगायौँ है। भनेपछि अनकल्ड कति भयो त? 30,000 सेयर एट the rate 60 रुपियाँ, ठिक छ, कल्ड अप। अब फेरि हामीले मगायो भन्दैमा सबैले दिने पनि त हुँदैन, कोही कोही हरामी हुन्छन्, जस कोही कोही अटेरी हुन्छन् है। सरी, पेड अप क्यापिटल, यो पेड अप क्यापिटल, यो अनपेड क्यापिटल, ठिक छ। हामीले माग्यो भन्दैमा सबैले दिने पनि हुँदैन, कोही कोही त अटेरी हुन्छन्। सो अटेरी इन सेन्स 30,000को मगाएको थियौँ, त्यहाँबाट के भएछ, 29,000 वाला मान्छेहरूले मात्रै दिएछ हामीलाई पैसा, ठिक छ। 30,000को मगाएको थियौँ, 29,000ले मात्रै मानेर दिएछ, भनेपछि 1,000 हाम्रो के भयो त? अनपेड सेयर भयो एट the rate 40, ठिक छ। अथोरिटी हामीले 50 लाख रुपिसको पाएको थियौँ, त्यसलाई क्यापिटलमा पर सेयरमा कन्भर्ट गरेर हेर्ने भने 50,000 सेयर हामीले इस्यु गर्न पाउँछौँ भनेर लेखेका थियौँ है, अथोरिटी पाएको थियौँ। तर त्यहाँबाट हामीले इस्यु कति मात्रै गऱ्यौँ? 40,000 गऱ्यौँ, भनेपछि अनइस्युड कति रह्यो? 10,000। फेरि अब हामीले इस्यु गरेर मात्रै हुँदैन, मान्छेहरूले रुचाइदिनु पऱ्यो होइन। भनेपछि अब त्यहाँबाट सब्सक्राइब 30,000ले मात्रै गऱ्यो, अनसब्सक्राइब कति रह्यो? 10,000। र हामीले अब यति सेयर सब्सक्राइब भएको छ, पैसा माग्दाखेरि हामीले सबै मागेनौँ, थोरै अहिले हामीलाई थोरै मात्रै चाहिएको छ भन्ने हिसाबले थोरै मात्रै पैसा माग्यौँ। 30,000 मध्येबाट हामीले 40 रुपियाँ मात्रै माग्यौँ होइन, 100 रुपियाँबाट। फेरि हामीले मागेर मात्रै हुँदैन, मान्छेले तिर्दिन पनि पऱ्यो है। अब पेडअप कति मात्रै भएछ? 29,000ले मात्रै तिरेछन्, 1,000ले हाम्रो बिगार्दैछ काम, 1,000ले तिरेन छ भनेपछि unpaid, paid up unpaid capital है। मेन हामीले चाहिने भनेको यतापट्टिको, अझ मेन भनेको हामीले मेन फोकस गर्नुपर्ने हाम्रो किताबमा देखाउनु पर्ने बुक अफ अकाउन्टमा हिसाब हुने भनेको योवाला सेयरको मात्रै हो है, पेड अप क्यापिटलको। बाँकी त जस्ट देखाउने, केही पनि इम्प्याक्ट नदिने मात्रै हुन्छ है। र यही कुरालाई यदि हामीले ब्यालेन्स सिटमा कसरी देखाउने भन्ने छ भने हामी त्यो पनि हेर्नेछौँ है। पहिला त यो हेरौँ, अब यिनीहरूको मिनिङ हेरौँ। अथराइज रजिस्टर्ड म्याक्सिमम के भन्छ त? Maximum amount of capital which a company is authorized to raise from public by of share is authorized capital. त्यो अगाडि भनिसक्यो, जुन चाहिँ कम्पनीसँग कम्पनी दर्ता गर्ने ठाउँमा जतिको पर्मिसन पाएको छ त्यसलाई अथराइज क्यापिटल भनिन्छ। It refers to amount of capital mentioned in the capital clause of MOA. एमओएमा जति तोकेको छ त्यही नै हो यो अथराइज क्यापिटल भनेको। It is the capital with which company is registered. Company cannot issue share more than this amount. Authorize भन्दा बढी हामीले गर्नै मिल्दैन। यहाँ 50,000 मात्रै छ भने हामीले 60,000 गर्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले हाम्रो एमओए नै चेन्ज गर्नुपर्ने हुन्छ है, ठिक छ नि। कहिलेकाहीँ होला नि त समस्या होइन, हामीलाई त धेरै पैसा चाहियो यार भन्ने भने के गर्ने, जाने प्लिज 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 हाम्रो चेन्ज गरिदिन्न भन्ने होइन, डकुमेन्टहरू बनाउने, त्यसपछि उनीहरूले चेन्ज गरिदेला चित्त बुझ्यो भने त्यति बेला यो बढाउन मिल्यो, तर त्यो चेन्ज नगरिकन बढाउन मिल्दैन, 50,000भन्दा बढी घटाउन मिल्दैन। ओके, र अर्को छ इस्युड क्यापिटल। यो नि बुझ्नुभयो, अथराइज क्यापिटल सबै इस्यु भएन, सर्टेन रकम मात्रै इस्यु गरिन्छ, त्यसलाई चाहिँ इस्युड क्यापिटल भनिन्छ। जुन रकम इस्यु गरिएन त्यसलाई अनइस्युड क्यापिटल भनिन्छ है। त्यसै गरी सब्सक्राइब चाहिँ के भयो त, इस्यु गरेको मात्रै पनि सबैले किन्ला भन्ने हुँदैन, जति किन्यो जति सब्सक्राइब गर्यो त्यसलाई सब्सक्राइब क्यापिटल, जति सब्सक्राइब गरेन त्यसलाई अनसब्सक्राइब क्यापिटल भनिन्छ। अब फेरि सब्सक्राइब गरेको मध्ये पनि हामीले सबै माग्ने कुरो आएन, थोरै मात्रै मागौँला पछि मागौँला भनेर होइन, कल्ड अप क्यापिटल जति भ्यालु हामीले अहिले माग्यौँ त्यसलाई कल्ड अप क्यापिटल भनिन्छ, जति भ्यालु अहिले मागेनौँ त्यसलाई अनकल्ड क्यापिटल भनिन्छ है। त्यो अनकल्ड क्यापिटल चाहिँ पछि हामीले खाँचो पऱ्यो भने हामी मगाउँला भन्ने चाहिँ राख्न पनि पायो। जस्तै त्यसलाई रिजर्भ क्यापिटल पनि भनिन्छ कि जुन हामीले अनकल्ड क्यापिटल छ नि त्यसलाई रिजर्भ क्यापिटल पनि भनिन्छ। किन हामीले किन राखेको अरे, पछि मागौँला भन्ने हिसाबले, चाहिहाल्यो भने हामी मागौँला है भन्ने हिसाबले राख्यौँ होइन। रिजर्भ क्यापिटल पनि भनिँदो रहेछ। जस्तै तपाईँले बाइकहरूमा रिजर्भ गर्न मिल्छ कि पेट्रोलहरू है, पेट्रोल तपाईँले कहिलेकाहीँ यसो गरेर रिजर्भमा राख्न मिल्छ। यो चाहिँ कहिले हुन्छ, आकस्मिक केही चाहिहाल्यो भने पछि होइन, हाम्रो नर्मल ट्याङ्करमा भएको पेट्रोल खत्तम भइहाल्यो भने, सकिहाल्यो भने चाहिँ हामी त्यो रिजर्भको पैसा, रिजर्भको तेल हामी युज गर्ने भन्ने हिसाबले त्यो रिजर्भमा राख्छौँ कि तेल। यो पनि त्यही नै कन्सेप्ट हो, के गरी हामीलाई पछि चाहिहाल्छ कि भन्ने हिसाबले हामी थोरै रिजर्भमा राख्छौँ क्यापिटलहरू है। त्यसलाई चाहिँ अनकल्ड क्यापिटल पनि भनिन्छ अथवा रिजर्भ क्यापिटल पनि भनिन्छ। र अर्को छ त्यहाँबाट रिजर्भ कल गरेर मात्रै भएन, सबैले मानिदिनु पर्यो होइन, त्यसलाई पेडअप भन्छ। जति पैसा आयो त्यसलाई पेडअप भन्ने, जति पैसा आएन त्यसलाई अनपेड क्यापिटल भन्ने अथवा कल्स इन एरियर्स भन्छ। यो कल्स इन एरियरको छुट्टै हामी पछि हिसाब नै गर्नुपर्ने हुन्छ है, हामी त्यति बेला गर्नेछौँ। अब जस्तै यही अघि मैले देखाएँ नि यो भ्यालु, जुन यो पैसा यो भ्यालु, यसलाई हामी ब्यालेन्स सिटमा कसरी देखाउने भनेर छौँ नि, जस्ट यो इन्फर्मेसन पर्पजको लागि मात्रै हो है। त्यसको थोरै थोरै इम्प्लिकेसन चाहिँ छ। सपोज मानौँ है, ब्यालेन्स सिट होइन, यता एसेट्सको भ्यालु, यता क्यापिटल प्लस लायबिलिटिज। ठिक छ, ओके, ठिक छ, देखिएको छ। कसरी देखाइन्छ भनेर मात्रै हेर्नलाई हो है, फर्मेट कस्तो हुन्छ। अथोराइज्ड क्यापिटल देखिएको छ, ओके, देखिएको छ। अथोराइज्ड क्यापिटल कति हो त? 50,000को अथोरिटी पाएको थियौँ हामीले एट the rate 100 रुपियाँ, 50 लाख। यो डबल लाइन तानिदिने, यो यहाँ भइसक्यो। यसको अब कुनै पनि तलमाथि एड सब्ट्र्याक्ट केही पनि हुँदैन यो हिसाबको। यो चाहिँ 50 लाख छ नि, डबल लाइन तानिसकेपछि यो हाम्रो फिक्स भयो है, अथोराइज्ड भयो। अब त्यसपछि के थियो हाम्रो इस्युड क्यापिटल। इस्युड क्यापिटल हामीले कति इस्यु गरेको थियौँ? 40,000 मात्रै इस्यु गरेको थियौँ होइन, एट the rate 100 rupees, 40 lakh. यो पनि यहीँ फिक्स गरिदिउँ, यसको कुनै पछि थपघट केही पनि इम्प्याक्ट हुँदैन है। पछि टोटल यो लायबिलिटी र क्यापिटलको टोटल गर्ने बेलामा चाहिँ यिनीहरूको इम्प्याक्ट देखिन्न भन्न खोजेको हो कि यो चाहिँ जति थियो म त्यही नै फिक्स गरिदिइसक्यौँ। यो दुईवटा लाइनले त्यो डिनोट गर्छ है, जति थियो त्यहीँ फिक्स गरिदिइसक्यौँ, न थप्न मिल्यो न घटाउन मिल्यो। अब इस्युड क्यापिटल मध्ये पनि कतिले सब्सक्राइब गर्यो भने त 30,000ले मात्रै होइन, एट the rate 100, 30 lakh. यो पनि यहीँ फिक्स गरिदिउँ, यसको नि खासै इम्प्याक्ट छैन है, केही गर्न मिलेन यसलाई पनि। अघि गर्दै गर्दै यहाँ थोरै इरर भएको थियो, मैले त थोरै सच्याउन चाहेँ। सब्सक्राइब्ड क्यापिटल हाम्रो 30 लाखको थियो है, र यसपछि पालो आउँछ कल्ड अप भ्यालुको। कल्ड अप क्यापिटल हामीले कतिको राखेछौँ त? 30,000 सेयरमा हामीले 40 रुपियाँ मात्रै मगाएको छौँ है प्रति सेयरको, भनेपछि 30,000 एट the rate 40 रुपियाँ कति हुन्छ त? 12 लाख हुन्छ है। 12 लाख पनि हामीले यहीँ फिक्स्ड गरिदियौँ है, डबल लाइन तानेर, केही इम्प्याक्ट घटाउने बढाउने केही पनि हुँदैन। अब पालो आउँछ हाम्रो पेड अप क्यापिटलको। मेन हामीलाई चाहिने भनेको चाहिँ यही नै हो, पेड अप क्यापिटल। यसमा कसरी इम्प्याक्ट देखिन्छ भन्ने कुराले म्याटर गर्छ। पेड अप क्यापिटल मेन त 30,000को मगायौँ होइन, तर दियो हामीलाई कतिले मात्रै? 29,000ले दियो, 1,000ले दिएन है। तर देखाउने बेला चाहिँ यसरी देखाइन्छ, हेर्नु है। 30,000 सेयरको फुल भ्यालु 100को 100 नै थियो होइन, 30,000को फुल भ्यालु थियो 100 रुपियाँ नै। त्यहाँबाट हामीले कल गऱ्यौँ कति मात्रै त? एट the rate 40 रुपियाँ मात्रै कल गरेको थियौँ, त्यो पनि 29,000वटा सेयरको है। नत्र यस्तो गरौँ, यो काटेर 30,000 सेयरको मगाएको थियौँ हामीले एट the rate 40 रुपिसमा है, 40 रुपियाँमा मगाएको थियौँ। तर त्यहाँबाट के भयो त? हाम्रो 10,000ले दिएन। लेस के को लागि गर्ने त? कल्स इन एरियर्स भनेर, कल्स इन एरियर्स कति थियो त? 1,000 एट the rate 40ले हामीलाई दिएको थिएन, 1,000 इन्टु 40 है। कति आउँछ त हाम्रो एन्सर? 30,000 इन्टु 40 गर्दा 12 लाख लेस 1,000 इन्टु 40 भनेपछि 40,000 है, 11,60,000।
हाम्रो 11,60,000 मात्रै भ्यालु देखिने भयो नेटमा। र पछि जुन यो माथिको भ्यालुहरू चाहिँ अथोराइज्ड भयो, इस्युड भयो, सब्सक्राइब्ड भयो, कल्ड अप भयो, यिनीहरूको इम्प्याक्ट देखिन्न, किनकि हामीले अलरेडी फिक्स गरिदिइरहेको छौँ होइन। डबल लाइन तानेर यिनीहरूको पछि ब्यालेन्स सिटमा यो क्यापिटल साइड जोड्दाखेरि, लाइबिलिटी साइड जोड्दाखेरि यिनीहरूको भ्यालु कुनै पनि आउँदैन। कुन मात्रै भ्यालु आउँछ त? यो छ नि जुन 11,60,000, त्यो मात्रै भ्यालु हामीले जोड्न मिल्छ है पछि टोटल क्यापिटल प्लस लाइबिलिटिज गर्दाखेरि। I hope यहाँसम्म बुझ्नुभयो होला। यो कम्प्लिट ब्यालेन्स सिट त थिएन, सिम्पल सानो तपाईँहरूलाई एक्सट्र्याक्ट सानो पिस मात्रै मैले निकालेर देखाइदिएको थिएँ कस्तो फर्मेट हुँदो रहेछ भनेर। के भयो त? पहिला अथोराइज्डको भ्यालु हेऱ्यौँ, त्यसपछि इस्युड कति थियो त्यो देखायौँ, सब्सक्राइबको देखायौँ, त्यसपछि कल्डअपको देखायौँ। कल्डअपमा कति थियो त? 30,000 एट the rate 40 थियो। र पेडअपमा कति आयो त? हामीले 30,000 मगाएको थियौँ, तर के गर्यो त? 1,000कोले धोका दिएछ है। त्यही भएर अब 29,000को मात्रै, 29,000 40, ओके, 11,60,000, ठिक छ। हामीले हाम्रो थ्योरी पोर्सनहरू सकायौँ होइन, सर्टेन केही न्युमेरिकलको भागहरू पनि हामीले हेऱ्यौँ। अब यसपछि चाहिँ हामी एकदम कम्प्लिट डिटेलमा हाम्रो न्युमेरिकल पार्ट सुरु गर्नेछौँ। न्युमेरिकल पार्ट गर्न अलिकति रमाइलो हुन्छ, थ्योरी पोर्सन अलिकति निद्रा लाग्ला जस्तो हुन्छ कि, त्यही भएर हामी चाहिँ अब हाम्रो न्युमेरिकल पोर्सनतिर गयो भने अलिकति रमाइलो हुनेछ हाम्रो। I hope यहाँसम्म इन्जोय गर्नुभएको छ होला, र अर्को भिडियो पनि हेरिदिनु होला।